रहेछ। यहाँ हो क्या रियल भगवान्। जय भगवती माता। छिटो क्रिकेटर बनौँ भनेर माग फुटे फुटे चढाइदिएन, चढाइ चढाइ। हामी धेरै नै माथि आइसक्यौँ है। यस्तो छ यहाँ चाहिँ अलि पुरा स्वर्ग कैलाश पर्वत जान जस्तो त्यस्तो छ बाटो। बिस्तारै हिँडे त्यो चाहिँ त्यो स्लिप छैन, सिक्लेलास। गाइस त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा के पो हो त्यहाँ होइन, के लाएर लर्किँदैछन् हेरौँ है। ऊ के हो है। Hello guys, good morning, day टूमा है स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा। अनि
पूजाको सामान लिएर जानुहोस्, लाने पूजा गर्ने हो भने।
हजुर कसरी यो पूजा त्यसको?
200।
200।
हजुर।
यहाँ लगा त, यहाँबाट लाने कत्रो हुन्छ कत्रो हुन्छ त्यो?
माथि हजुर, माथि मन्दिरमा पाउँदैन।
कत्रो हुन्छ?
लिएर जाने हो भने।
त्रिशुलहरू पनि कसरी हो?
त्रिशुल घन्टी 100 रुपियाँ।
ए के गर्ने, यहीँबाट लाने? यहीँबाट लाउनु ल,
ऊ माथि 250 पर्छ, गेटसम्म पाउँछ। त्यो माथि मन्दिरमा अहिले राख्नु दिएको छैन, त्यो भएर आफ्नो आफ्नो घरको
मिलाएर एउटा घन्टी सन्टी चढाउने गरेर राखिदिनु न त त्रिशुल यताउति। उहाँ त्यो उहीँ चढाइदिनुहुन्छ कि आफै चढाउने हो त्यो?
आफै चढाउनु पाइन्छ त्यहाँ त। सबै नरिवलहरू आफै फुटाउने।
त्यसलाई 100 भन्नुभयो है?
हजुर, 100 रुपियाँ हो यो सेटको 200।
के गर्ने, लाने? अँ हालिदिनु न। यस्तो छ है बिहानको भ्यू चाहिँ, नेपाली स्विजरल्यान्ड। अहिले चाहिँ घाम लागिरहेछ, लगभग सुकिसकेको छ, देख्न सक्नुहुन्छ। अनि मन्दिर चाहिँ त्यहाँ माथि रहेछ, त्यहाँ देख्न सक्नुहुन्छ। कस्तो ब्लर आएर देख्नुभयो होला, त्यहाँनिर छ केबुल कार जाने, त्यहाँबाट अहिले चाहिँ चलिरहेको छैन, तर केबुल कारबाट चाहिँ 3-4 मिनट लाग्छ अरे। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अहिले 6-7 बजेको छ।
त्रिशुल घन्टी ल्याएको छु भन्नुहोस्, माथि चढाउने ठाउँ देख्नु छ।
हजुर हजुर,
यसमा जौतिलहरू पनि छ, सबै चढाउनुहोस् है।
तपाईँ यहीँ होटेलको हो?
हजुर।
अहिले फर्किँदा दिँदा हुन्छ पैसा, यहीँ छ हाम्रो सामान
हुन्छ।
है। हुन्छ। त्यही हो, त्यही डाँडा।
हजुर हजुर हजुर, त्यही डाँडा। यस्तो गरेर बोक्नुहोस् है, घोच्छ।
हस्
यहाँ यस्तो गरेर बोक्नुहोस् है त।
गाइस, यहाँ किनियो त्रिशुल सिसुल पनि छ भगवती मातालाई। अब चाहिँ हामी चल्दैको है। जस भट्टे भाइ चाहिँ अलिकति छिटै उठेछ, म चाहिँ अलिकति राति ढिला सुतेको थिएँ, एडिट सिडिट गर्दै थिएँ भ्लग। तर हिँड्दै जाउँला, भिडियो चाहिँ 1 घन्टा जति लाग्छ भन्नुभएको छ। अनि हाम्रो हिँडाइले अब कति घन्टामा पुग्छौँ, आधी घन्टामा पनि पुग्न सक्छौँ, 1 घन्टा आधी 2 घन्टा कति लाग्छ, अब हामी हिँड्दै गर्छौँ। यस्तो छ है। अब यहाँबाट चाहिँ जाने रे सिटीबाट हामी अब बिस्तारै बिस्तारै कति बेला पानी पनि चाहिन्छ भनेर हामीलाई मिनरल वाटर पनि बोकाइदिनु भयो। सही हो, मम्मीलाई लगाइदिन्छ, मम्मी खुसी हुनुहुन्छ जल ल्याइदिएपछि। मम्मी धर्म कर्मवाला हुनुहुन्छ नि त। यस्तो छ है, सिँढी नै सिँढी होला। यहाँ पुरा आरती बसिरहेको छ, सबतिर हिउँ नै हिउँ। चिसो त चिसै छ। जय भगवती माता, रक्षा गर। मैले सोचेको सबै कुरा पुरा होस्, तर नो स्वार्थ है, दर्शन गर्नुलाई मात्र। यहाँ जाले आएको बोलिरहेछ, यति हिँडेर स्यास्या भयो। चढ्न अझै बाइक चढ्न, बाइक चढ, त्यहीँ अगाडि 2 मिनटको बाटोमा पनि बाइक चढ, अनि गाडी फसिहाल्छ नि। यहाँ चाहिँ केबुल कार चढ्ने रहेछ। ल गाइस, एकछिन हिँड्छ ल हुन्छ। अहिले चाहिँ दुईवटा केबुल कार यताउति गरिरहेछ। लुकेट घाम लागिरहेछ मस्तको। यता माथिबाट चाहिँ यस्तो देखिन्छ है, टपमा गएछ भने बवाल देखिन्छ होला।
ओइ, हामीले तलबाट देखाए यही रहेछ क्या।
हँ?
हामीले तलबाट देखाए।
अँ।
के वहीँबाट देखेको थियो नि।
त्यही।
डाँडामा पऱ्यो।
यस्तो छ है गाइज, हामी चाहिँ अलि धेरै माथि आइसक्यौँ, देख्न सक्नुहुन्छ। तर एकदम बवाल बनाएर रहेछ माथिसम्म सिँढीको व्यवस्था होइन। हिउँ पऱ्यो भने अलिकति केही नहोस् टाइपको क्या, दर्शन गर्ने हिँडेरै जाने यात्रुहरूलाई चाहिँ यो सुविधा रहेछ। गुड, दामी। चल अब लगभग यो सब लालीगुराँस छ कि गाइज होइन, तर नफल्या हो कि के हो कि फलेर चुडिसक्यो हो कि थाहा छैन। होइन हौ, यो फलेको छैन यार साथी, यिनीहरूको गेडा हेर्न फलेको छैन, फल्नै बाँकी छ। हामी धेरै नै माथि आइसक्यौँ है। यस्तो छ यहाँ चाहिँ अलि पुरा स्वर्ग कैलाश पर्वत जान जस्तो यस्तो छ बाटो। बिस्तारै हिँडे, त्यो चाहिँ त्यो स्लिप छैन, सिप्लेलास। यस्तो सब लगभग आइपुगेर एकजना ब्रदरलाई सोधेको, भट्टु भाइ चाहिँ हिँडिरहेछ, म चाहिँ यहाँ के के सामान बोकेर हिँडिरहेछ यहाँ भगवान्लाई चढाउनु भनेर। अब हिउँदेखि नै पुग्यो है। ल गाइज फाइनल्ली आइपुग्यो। 7 हो कि 7:15 कतिमा हिँडेको थियो, अहिले चाहिँ ठ्याक्कै 8:10 भयो होइन, आइपुग्यौँ। Look at the view कालिन्चोकको। यस्तो चाहिँ केबल कार चलिरहेछ। यहाँ चाहिँ छुट्टै अर्को सामानहरू लिनेलाई होला यो केबल कार चाहिँ। तुइन भन्छ के भन्छ। अब मन्दिर चाहिँ माथि रहेछ होइन। यहाँ
यहाँ बसेर जान आँट आउला।
बाघ आउँछ भाइ, कोही त ओजी हुन्छ नि। यस्तो आइस जमिरहेछ।
तर सकिन्छ झ्याप्प छ भने बान्ने आफूलाई।
उफ, आइपुग्यो फाइनली गाइज। हेर्न सक्नुहुन्छ कालिन्चोक यस्तो भ्यूमा 5x 2x 1x 0.5मा वाउ यस्तो छ। अब माथि जाऊँ। के धेरै पाप गरे भएर होला है गाइज यस्तो गाह्रो हुने। आया, पाप चाहिँ त्यस्तो गरेको छैन। आया ओठैले बोल। जय भगवती माता, रक्षा गर सबैको। ओए
उता हेर्न।
आमामा, ओ my God guys, यताको भ्यू हेर्न सक्नुहुन्छ। ओए ओए हेर त, रुख त पुरै सेतम्मै छ त, यो बगान रहेछ।
रुख हेर्न।
अझै माथि चाहिँ जानुपर्ने। यता हन्ड्रेड फिस्टहरू, माउन्ट एभरेस्ट, सगरमाथाहरू। लुक एट
कुन हिमाल हो यार यो?
खै आज खतरा गाडी भयो गाइज। फेरि हामी तल पनि हिँड्दै जान्छौँ, बाइक जहाँ राखेको थियो हिजो ठाउँमा, त्यहाँ चाहिँ हिँडेर जाने आँट ल्याइसक्यौँ हामीले। अब मजाले हिँड्छ ओह्रालोमा। 5 नम्बरको गियर नत्र न्युट्रलमा हालेर यस्तो छ। आइस नै आइस छ। मन्दिर जाने बाटोहरू त्रिशुल
बाटोतिर हिउँ रहन्छ, बाटो सजिलै भएको।
अझै उहीँ रहेछ।
यही हिँड्नु केबल कार के मतलब तैँले?
त्यही नानु केमा आएको तिमी? आमा जाडो भएको छ नि तिमीलाई? छ गाह्रो भएको छ कि छैन? आइज यहाँ चाहिँ मन्दिर जाने बाटो, भगवान्लाई भेट्ने ठाउँ। उतातिर झन् यस्तो लोभ लाग्दैछ क्या, हेर न गाइस।
पुरै रुखैभरि क्या, हेर्नु न यस्तो छ यार। अब यता चाहिँ भ्यू पोइन्ट जाने बाटो रे, उता हिमालहरू।
सडकमा यो
गड गाइज, भगवान् कस्तो खतरा खतरा ठाउँमा आएर बस्नुहुन्छ हेर्नु त, यस्तो बवाल छ यार भ्यू। ओ my God, मन्दिर त्यहाँनिर यस्तो छ। ओ my God goodness, झन् हिउँले बवाल देखिरहेको छ क्या। अब यहाँ भ्यू पोइन्टबाट भ्यू हेरौँ न होइन, भ्यू पोइन्टबाट भ्यू कस्तो देखिँदो रहेछ त। भट्टे भाइ, भ्यू पोइन्टबाट भ्यू
कहाँ बसेर बनाउनु त?
यस्तो देखिँदो रहेछ, माथि माथि त्यो भइरहेछ। यो भ्यू पोइन्ट, भ्यू पोइन्टबाट भ्यू, my God नै हो। ल गाइस, फाइनली आइसक्यौँ गणेश भगवान्। जय गणपति बाबा मरिया।
माथि गएर आउनु होला क्या पहिला।
यहाँ यस्तो छ हो।
यताबाट हो।
ए पहिला गणेश भगवान्लाई पूजा गर्छ, ए पूजा पैसा सैसा चढाइदिउँ, पूजापाठ गर्नु पऱ्यो। यो त अहिले केही नगर पैसा।
पहिला कहाँ पूजा नगरी पैसा चढाउँछ कि साईको?
ल भगवान् पूजा त माथि गर्नु नि त पहिला, हो र।
यहाँ गर्ने हो अरे के? अँ गणेशजीको पालो सुरुमा चिप्लिन्छ क्या ऊ भन्दैछ त।
यस्तो छ, पुरै चिप्लिँदो रहेछ गाइस यार। जा त बिस्तारै 12 पकड, एउटा बोतल त समात भाइ। ल ल उजा
कसरी सामान बोतल पुऱ्याइदियो बोतल माथि अनि
हिँड्न। यो प्लास्टिकबाट समाल के, यहाँ प्लास्टिक छ क्या, यस्तो छ है।
औडा
गड स्वर्ग हेभन, जय भगवती माता, जय, रक्षा गर सबको। ऊ यहाँ हुनुहुँदो रहेछ नि त अनि बाबा। My God, यस्तो छ है गाइस, भित्र यस्तो छ। My God, यस्तो छ है,
चिसो
यस्तो रहेछ गाइस। आम्मामा,
हिँड्ने रहेछ क्या त्यो पछि हालेर।
एक राउन्ड घुमाउँ न। यस्तो गाइस है, भगवती माता बोल्नै सकिरहेको छैन। जय महाकाली, जय महाकाली। गाइस, ऊ यहाँ हो क्या रियल भगवान्। जय भगवती माता, रक्षा गर। यस्तो छ, छिटो क्रिकेटर बनौँ भनेर माग फुट्यो फुट्यो, चढाइदिएन, चढाइ चढाइ।
ए चढाउने हो।
अँ सब नचढाइन, आधी प्रसाद दे, आधी घर लाने होला नि त। हो थोरै चढाइदिए। यस्तो छ है गाइस, छोरी भेटी पनि छ। अब भयो, खै त प्लास्टिक। ल गाइस, हामी दर्शन सर्शन गरेर फर्किसक्यौँ। यस्तो देखिन्छ है यहाँबाट। ओए यस्तो देखिन्छ, 0.5मा भइरहेको रहेछ, केही नदेखि। यस्तो छ है गाइस। अब चाहिँ निस्किन्छौँ। अनि यहाँ पनि बवाल छ, यहाँ लुक एट the view, यहाँ पुरा रुखभरि हिउँ नै हिउँ, यस्तो छ। अब चाहिँ दर्शन सर्शन सबै गरिसक्यौँ। अब चाहिँ
आउनु त एकचोटि।
चल्दिस हान्नुपर्ने हुन्छ, चल्दिस। यस्तो छ है गाइस। ल let's go, here we are going. अब जलसल सब पूजापाठ भएर निस्क्यौँ। हाम्रो जति पाप थियो सबै धुलिसक्यो। जय भगवती माता, रक्षा गर। अनि त्यही हो, अब चल्दी कति 9-10 बजिसक्यो साथी, चल्दी हाल्नुपर्छ।
बज्छ 10।
बजिसक्यो होला नि, 8 अघि आयो त 8 बजिसक्यो। म चाहिँ हेभी सपिङ हानिसक्यो। देखाइदियो त चक्लेट यस्तो साइकोवाला किनिसक्यौँ। ल अनेक थरी छ खुवाको चक्लेट स्पेसल यहाँको।
यहाँ अनेक थरीको छ त्यसो होला।
हामी त फर्किसक्यौँ। ल आमा फर्किसक्यौँ है। तपाईँको गीत एकदम मन पर्यो, अघि गाउनु भएन? अँ मन पर्यो आमा। ल बाई बाई, ल धन्यवाद।
मेरो गुराँस
के हो बहिनी नाम तिम्रो परिचय पा। अब हामी डाइरेक्ट सिधै चलिदिन्छौँ, यसो टिकटक सिकटक बनाउँछौँ।
लोकल भाले झ्याप्पसँग भाले झ्याप्पसँग लोकल भाले लगाउने एउटा
हिजो लालीगुराँस चोरे जस्तै हो
सब होला एउटा।
मान्छे है गाइस, कहाँ गयो कहाँ गयो भनेर हामी ढक खाइरहेको थियौँ नि त। लास्टमा बाइक तलै राख्नुपर्ने रहेछ, कहाँ खोज्या खोज्दा खोज्दा मान्छे त सब तल राखेर आउँदो रहेछ। के थाहा एउटा एक्स्ट्रा प्र्याक्टिस माग भनेको क्या तँलाई लास्ट दिन।
माग्ने अब तँलाई कहाँ त्यहाँ माग्नु पर्थ्यो त साइड।
ल गाइस हामी चाहिँ निस्किसक्यौँ बिदा मागेर। धन्न चार्ज छुट्याएर साथी यार,
चार्जर हाले
अँ छुट्याइराख्यो म यहाँ सम्झेपछि चल्दै हान्न लाग्यो। अब यहाँबाट गाइस त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा के पो हो त्यहाँ होइन, के लाएर लर्किँदैछन् हेरौँ है। ऊ के हो है, के हो भने अड्डे अड्डे। ल ल ल
अहिले यहाँ आइपुगेको छ।
गाइस घर त मरेछ यार, हेर्नु त कसरी पो मऱ्यो घर। लिफ्ट माग्नुपर्छ क्या तलसम्म। गाइस हामी आइपुग्यौँ हिजो नचढ्न सकेको ठाउँनिर। बाइक चाहिँ भट्टे भाइको मात्रै छ एउटा, अरू सब गइसक्नु भएछ। गइसक्नु भएछ भन्दा नि बाटो यस्तो भइसक्यो नि त। हिजो त यहाँ आइस नै आइस थियो, यो हिउँ थियो, लगभग पग्लिसकेको छ अहिले चाहिँ यस्तो छ। हिजो यत्तिकै भएको भए त म अब आजदेखि हिँड्ने बानी सुधार्छु म। अब डेली आधी घन्टा, अब 1 घन्टा हिँड्ने, कार्डियो नगर्ने बानीले बिग्रियो, यस्तो भइसकेको छ बाटो चाहिँ। अब त मेन कुरा त भोक लागेको छ, यही चक्लेट खाएको आएको छौँ। त्यहाँ माथि खाना पनि राम्रो पाउँदैन, हिजो खाएको मिठो लागेन। अनि अब तल गएर ल्याम ल्याम हान्नुपर्ने हुन्छ खाना। त्यो हेर न गाइस, भट्टे भाइको मात्रै एउटा बाइक छ ओनर। गाइस हामी खै यो कुन ठाउँ थाहा भएन, भर्खर आइपुग्यौँ। खाना बिच बाटोमा नपाइएर। हँ कस्तो केही खाम,
के खाम त्यहाँ खानेकुरा
के खाने यसरो खानु त खानु भयो। त्यही हो भर्खर आइपुग्यौँ। अनि अब खाना बनाउने रे, यहाँ पहिले बनाएर नराख्नु हुँदो रहेछ। त्यही हो खानासाना खाएर निस्किन्छौँ। अब चिसो आज झन् वाइल्ड गाइस, कस्तो चिसो छ होला, कस्तो छ चिसो आज झन् हिजोभन्दा वाइल्डै चिसो छ क्या गाइस।
उसमा मोटर
त्यो छाड्नु अहिले चाहिँ हामी मुडे भन्ने ठाउँ आइपुग्यौँ।
के मारे कोही के हो त्यो रोड?
खै के थाहा हिँड्न पनि के गरी स्पिड हिँड्दैछ। गुराँस कस्तो मजाले फुलिरहेछ, गुराँसै फुल्यो बनैमा। यस्तो छ, टिप्ने भनेको सकिँदैन जस्तो छ, उहाँ टाढा रहेछ। अनि यो पनि यहाँ झ्याङमा लड्यो भने त सक्यो, जामिन छोडिदियो। गाइस पानी परेको यार, काठमाडौँमा पनि पानी पर्न थाल्यो, मौसम यस्तो छ होइन, पानी पनि ठिकै हालिरहेछ। अहिले हामी ठ्याक्कै यो जडीबुटी आइपुग्यौँ, देख्न सक्नुहुन्छ। पानी नपरोस् जेलसम्म। चिसो चिसो आज त वाइल्ड चिसो भइरहेछ। पानी पर्यो भाउजूलाई मन पर्यो, राइटबाट हिँड भाइ, अगाडि नै हिँड। Ton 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 ton. पाएको छैन गाइस, जाम भइसक्यो।
सोल्टीलाई फेरि लास्ट हतार भयो। बिजी ट्राफिक भइरहेछ नि देशमा, के भइरहेछ होइन। फाइनल्ली गाइस घर आइपुग्यौँ। हतार हतारमा टाउको दुखेर यो फोहोर भएर आउँदा आउँदै इन्डिङवाला बनाउन बिर्सेछु। त्यही हो, भट्टे भाइ पनि गइसक्यो, थकाइ लाग्यो भनेर। एकदम पाता दुखिरहेछ भन्दै थियो, पाता दुखिहाल्छ नि, शरीर दुखिरहेछ। त्यही हो, यति नै थियो कालिन्चोकको ब्लग। त्यही हो, एकदम रमाइलो भयो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो, तर खतरा रमाइलो भयो। मैले जे भनेको थिएँ त्यस्तै भयो। स्नोफल भइदियो भन्यो, भगवान्लाई मागेको थिएँ, गरिदिनु भयो टक्क। स्नोफल पनि देख्न पाइयो लाइफली, स्नो पनि खेलियो। जस खेल्न मन चाहिँ एकदमै थियो, जस्तै प्लान पनि राति देखियो अनलाइनमा, आरओएनबीले हालेको, चल्दिउँ भने चल्दिउँ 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 भने। अब जस्तै हिजो गयो, आज फर्किहाल्यो, एक दिन बस्यो आइहाल्यौँ काठमाडौँ। 2 दिनको ट्रिप सकिहाल्यो, मजा आयो एकदम। तर बबाल, तर के, तर अब बाबाई है त, राम्रोसँग हेरिदिनु होला है।